श्रद्धेय उमेश प्रसाद मैनालीज्यू, ड्यासमा आसीन विशेष अतिथिका रूपमा रहेका विशिष्ट व्यक्तित्वहरू, लोकसेवा आयोगका अध्यक्षज्यू, राष्ट्रिय, सामाजिक र सार्वजनिक जीवनमा प्रसिद्धि र ख्याति कमाउनुभएका सम्पूर्ण पूर्व प्रशासकहरू, राजदूतज्यूहरू, गभर्नरज्यूहरू, पूर्व आयुक्तज्यूहरू, आयुक्तज्यूहरू, सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाल सरकारका विशिष्ट श्रेणीका कर्मचारीहरू, राजसेवक लगायत सम्पूर्ण राजसेवक साथीहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका विद्वान तथा विदुषी सज्जन वृन्द तथा महिलाहरू, आदरणीय सञ्चारकर्मी मित्रहरू, मलाई बडो दुविधा भएको छ आज। फेरि मैले माइन्ड सेट एउटा गरेको थिएँ, ठ्याक्क जुडिसियरीको सन्दर्भ दुईजनाले उठाइदिनु भयो। तपाईँहरूलाई पनि लागेको होला, तपाईँहरूको ध्यान पनि त्यतै केन्द्रित होला, तर मेरा संवैधानिक सीमा र न्यायिक मर्यादाको एउटा लक्ष्मण रेखा कोरिएको छ। त्यसका बावजुद पनि मेरो सानो कुरासम्म मैले भन्न पाउँदछु, धेरै कुरा मैले भन्न पाउँदिनँ। मेरो सानो कुरा के छ भनेदेखि लोकतन्त्रमा त्यस्तो कुनै व्यक्ति, निकाय वा संस्था अस्तित्वमा आउन सक्दैन जसको काम कारबाही र भूमिका उप टिक्का टिप्पणी, आलोचना र प्रशंसा नहोस्। तर प्रबुद्ध वर्गले आज हेक्का राखिदिनुपर्ने कुरा के छ भने तपाईहरूले नियतको चाहिँ परख गर्नै पर्दछ। यो बहुत ठुलो कुरा छ, किनभने मान्छेको अस्मितासँग जोडियो कुरा हो यो। म अर्को पनि कुरा यहाँहरू समक्ष राख्न चाहन्छु कि अघि मलाई त्यो प्रसङ्ग उठ्दाखेरि, प्रधान न्यायाधीशको प्रसङ्ग उठ्दाखेरि मैले जिम्मा लिन्छु भनेकै हो, म लिन्छु, म त्यसबाट चाहिँ के छ भने कुनै पनि हिसाबले मैले मुकर गर्दिनँ। तर यो पनि म जानकारी गराउन चाहन्छु, जुडिसियरीको एउटा पिकुलियर क्यारेक्टर हुन्छ। त्यहाँ न्यायाधीश न्यायाधीश बिचमा बसेर कुनै न्यायिक निरूपण गर्नु पर्यो भने त्यहाँ डिक्टेट गर्न पाइँदैन र डिक्टेट गर्न नपाउने भएपछि सबैले आफ्नो सार्वभौमिकताको प्रयोग गरे हुन्छ र त्यसलाई सम्मान गर्नुपर्ने ठाउँमा प्रधान न्यायाधीश पनि बस्नु पर्दछ। तर त्यसका बावजुद मेरो व्यक्तिगत कुरा म तपाईँहरूलाई अर्को पनि भन्दछु। फेरि मेरो दैनिकी कस्तो छ, अनुभवले के देखाएको छ भने मलाई मुलुकमा कुनै काम गर्नलाई जताततै के अनुभूति हुन्छ भने प्रतिकुलता, असहजता, विघ्नवाधा देखिन्छ। प्रतिकुलता, असहजता, विघ्नवाधामा पनि अनुकुलता भेटिन्छ भन्ने मेरो अविचलित विचार र सङ्कल्पमा बोकेर हिँडेको छु। मैले अब अलिकति आज सन्दर्भमा मेरो धेरै मैले अघि भने म आफ्नो कुराहरू आज म धेरै गर्न सक्ने अवस्था छैन। आज कस्तो दिन परेछ भनेदेखि कि किताब लोकार्पणको लागि उमेश सरले अनुरोध गरेपछि मैले उहाँलाई हार्न सक्ने कुरा थिएन, तर किताबको लोकार्पणको समय कस्तो जुर्न गएछ भनेदेखि वितृष्णा र निराशाले व्याप्त समय पर्न गएछ। त्यसैले मेरो मन गरौँ त छ, तर पनि म के भन्दछु भने त्यो वितृष्णा र निराशा चिर्ने अभिभारा पनि हाम्रै हो नि, हामीले अन्त सुम्पिन पाइँदैन नि। कसले सक्छ त्यो? तपाईहरू जस्तै प्रशासनको अनुभव लिएर पूर्व प्रशासक हुनुभएको र अहिले प्रशासन गएर बसिरहनुभएका प्रशासकले सक्नुहुन्छ। के मार्फत? सुशासन मार्फत। सुशासनसँग धेरैवटा कुरा जोडिएला। म केही समयपछि त्यतापट्टि जाउँ। पहिला अलिकति यो किताबको बारेमा विद्वान लेखकको यो गहिरो अध्ययन, गहन अनुसन्धान र साधनाको परिणामस्वरूप यो सुनेको शासन र भोगेको प्रशासन यो पुस्तक हामीले प्राप्त गर्ने सुयोग मिलेको छ। यस निम्ति म विद्वान लेखकको यो सुकर्म साँच्चीकै प्रशंसनीय छ र म आदरणीय उमेश मैनाली सरलाई यसका निम्ति बधाई दिन चाहन्छु अन्तस्करणबाट। पुस्तक पढ्न सजिलो हुन्छ, तर पुस्तकमा सन्निहित भाव, अर्थ र त्यसको महात्म्य बुझ्न अलि गाह्रो हुन्छ। पुस्तक लेख्न त साँच्चीकै गाह्रो हुन्छ। मलाई एउटा प्रसङ्ग याद आयो, कुनै बेला यो कुरा 43-44 सालतिरको जस्तो लाग्छ, 42-43 सालको तिर गणेश राज शर्मा जो एकदम प्रसिद्ध चाहिँ के हुनुहुन्थ्यो भनेदेखि संविधानविद हुनुहुन्थ्यो, कानुनविद हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, त्यो उहाँसँग मेरो लामो समय मैले बिताएँ, मैले करिब झन् 30 वर्ष बिताएँ होला, कुनै दिन नटुटाइकन मैले बिताएँ होला। उहाँ एकदम बुक लभर हुनुहुन्थ्यो, धेरै किताब पढ्नुहुन्थ्यो। उहाँलाई मदनमणि दीक्षितले भन्नुभएको रहेछ माधवीको सन्दर्भमा, हेर्नुहोस् गणेश राजजी, किताब लेख्ने भन्ने कुरा हात काटेर दिनुपर्छ भन्नुभएको छ। म कहिले बिर्सिन्न त्यो भने। आज यो किताब देखेँ, सायद यसको अनुभव र अनुभूति जो लेख्ने हो उहाँलाई होला। यो किताब त हाम्रो हरिबहादुर थापाजीले पनि आफ्नो पनि लेख्नु भएको छ, कतिवटा लेख्नु भएको छ पनि मैले पढेको छु पहिला उहाँको। मलाई किताबको बारेमा चाहिँ के छ भने किन बढ्ता म आकर्षित हुन्छु भने किताबमा चारवटा कुराहरू अक्सर पाइन्छ पुस्तकमा। एउटा नलेजको कुरा छ, ज्ञानकै कुरा छ, दोस्रो क्रिएटिभिटीको कुरा छ, सृजनशीलताको कुरा छ। मलाई यो चिजले पनि त्यत्तिकै सम्मोहन गर्दछ। तेस्रो एक्सपेरियन्सको कुरा छ, त्यहाँ घटना परिघटना र अनुभवहरू हुन्छ। चौथो त्यो शब्दहरूलाई संयोजन गरेर बेजोड प्रस्तुति गर्ने एउटा कला चाहिन्छ। हामी सक्दैनौँ त्यस्तो, म सक्दिनँ, अब तपाईँहरू धेरै सक्नुहोला, सकेका छुइनँ अहिलेसम्म, इच्छा त छ, कालान्तर पर्खिनु पर्ने छ। मैले पनि त्यो शिल्पी हात चाहिन्छ। जस्तो के हुन्छ, एउटा ढुङ्गा मेरो अगाडि राख्थ्यो भने मेरो लागि त्यो ढुङ्गा हुन्छ, तर एउटा शिल्पी हातले के गर्छ, अनावश्यक ढुङ्गाको पाटो जतिलाई चाहिँ उसले चाहिँ कुदी कुदिकन हटाइदिएर एउटा राम्रो तस्बिर र जीवन्त मूर्ति उसले अगाडि भगवान्को मूर्ति देखाइदिन्छ। देख्दा त ढुङ्गा मात्रै हो नि, त्यो शिल्पी हातले चेतनाको जब प्रयोग गर्दछ त्यस्तै यो किताब पनि। त्यसैले यो त्यो दुईटा कुराभित्रमा पनि किताबसँग जोडिएको कुरामा नलेज र क्रिएटिभिटी, सृजनशीलता चाहिँ के हो भने पावर र पहिचान हुनु भनिन्छ। Knowledge is power. पुस्तक भनेको कृति पनि हो। शरीर त नश्वर छ, यो ढिलो यो नाशवान छ, यो त एकपल्ट मर्दछ, तर कृति चाहिँ कहिले पनि मर्दैन। मर्ने भएदेखि त अब हामीले हेर्नु न, Macbeth, Hamlet, Julius Caesar, Romeo Juliet, Merchant of Venice, त्यसपछि गएर शाकुन्तल, सुलोचना, कति अब मुना मदन, अब कति होला भनौँ न। अहिले काफ्काको ट्रायलदेखि लिएर ज्यापाल सात्रदेखि लिएर सिमोन दी बेभोरको चाहिँ the second सेक्समा कुरा आउला, ल कति कुरा आउला भनौँ न। ती कृतिहरूले ती मान्छेलाई आफ्नो समयमा जुन बेला के छ भनेदेखि नि आजसम्म बचाइरहेछन् उनीहरू, बित्रेका कति वर्ष भइसक्यो, म सम्झेर उनीहरूको नाम लिइरहेको छु। हाम्रै भित्रमा पनि मैले पहिला थाहा थिएन मलाई, भानुभक्तले लेखेको रामायण एकदमै उत्कृष्ट रहेछ। अब अलि निर्मित जीवन सुरु भएपछि फेरि त्यसको अर्थ बुझ्ने गरी चाहिँ फेरि पढ्नुपर्छ जस्तो लाग्दछ। अहिले सतै हिसाबले मात्रै हेरेको छु त त्यो शब्द शब्दलाई ठ्याक्क जोडेर त्यसको भाव निकाल्न चाहिँ त्यो सहज कुरा चाहिँ त्यो एकदमै कठिन कार्य छ। साँच्चीकै त्यो शब्दहरूलाई ढङ्गले चाहिँ सम्प्रेषण गर्न सकेकै कारण यहाँहरू हाम्रो सामु के हामीले पाउँछौँ, गीता आयो, महाभारत आयो, वेद आयो, उपनिषद आयो, कस्ता कस्ता ग्रन्थहरू छन्, कालजयी ग्रन्थहरू छन्। त्यसकारण यो शब्दको संयोजन गर्ने बेजोड प्रस्तुतिमा मैले अघि हाम्रो भोजराज सरले पनि हरिबहादुरजीले पनि एकदमै ढङ्गले राखिदिइसक्नु भएको छ। मैले किताब पढेको छैन, म यहाँनिर अनेस्ट हुन्छु, किताब केही पढेको छु, थोरै पढेको छु। अघि एउटा सन्दर्भले त्यो अहिले म एउटा एकछिनपछि म जोइन गरौँला कि पुस्तकको समग्रमा के हो कि पुस्तकको अध्ययनबाट उत्तम ज्ञान उत्पन्न हुन्छ, ज्ञान प्रकाशमा रहन्छ, प्रकाशले अँध्यारो नाश गर्दछ, सबै प्रज्वलित गराउँदछ। ज्ञानले जीवनको सबै आयाम र क्षितिजहरू खोलिदिन्छ र पुस्तकको महात्म्य भने जहिले पनि बेजोड हुन्छ। त्यो भोल्टेयरले पनि भने नि, बुक्स are my friends भने नि। आज प्रशासनिक जीवनको लामो उतार चढावको क्रममा जम्मा गरेको अनुभव उमेश सरले किताबमा उजागर गरिदिनु भएको छ। अनुभव आफैमा एउटा शक्तिशाली अस्त्र मानिन्छ, जीवनको सबैभन्दा ठुलो र बहुमूल्य खजाना पनि मानिन्छ, प्रेरणाको स्रोत पनि हुन्छ र समाजको त्यो पुँजी पनि हुन्छ। त्यसैले अनुभव भने सेयर गरिदिएन, ट्रान्सफर गरिदिएन भने त्यही मानिसमा मात्रै बस्दछ। आज उहाँले सेयर गरिदिनु भएको छ, ट्रान्सफर गरिदिनु भएको छ, एउटा पुण्य कार्य हो, एउटा महान कार्य हो। र अनुभवले के देखियो, मलाई यही लाग्छ आज सबै यहाँ कतिजना चाहिँ नेपाल सरकारको बालवाला उच्च पदस्थ विशिष्ट श्रेणी, त्यसपछि गएर चाहिँ सहसचिव, उपसचिव, धेरै मैले यहाँ मेरो आदरणीय राष्ट्रसेवक साथीहरूलाई देखिरहेको छु। तपाईँहरूसँग मेरो एउटा आग्रह छ, मैले आज म क्रिटिकल, म धेरै हुने मान्छे हुँ, मैले भने म गरौँ म मन लिएर आएको छु, आज म क्रिटिकल हुँ, त्यही पनि एउटा दुईवटा कुरा म क्रिटिकल हुन चाहन्छु। त्यो के हो भनेदेखि अवसरहरू हाम्रा वरिपरि नाचिरहेका छन्, हाम्रो अकर्मण्यताले हो, उदासीनताले हो, असक्षमताले हो, चिन्न पो सकिएन कि, देख्न पो सकिएन कि, समात्न पो सकिएन कि, अवसरले हामीलाई कहिल्यै पर्खिँदैन। अवसर गुमे मुलुक र जनताको बेहाल हुन्छ। त्यसैले हाम्रा वरिपरि रहेका अवसरहरूलाई हाम्रा सूक्ष्म दृष्टिले, चेतनाका ती प्रतिबिम्बहरूले निहाल्न अब पनि ढिलो भयो भनेदेखि मुलुकले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। म अहिलेको लागि मात्रै भन्दिनँ, यो अवसरहरू कसरी गुम्यो भने पूर्व प्रशासकहरूलाई पनि म भन्न चाहन्छु, सायद उहाँहरूको अनुभव कतै न कतै तपाईँहरूका अनन्य मित्र जसले चाहिँ अहिले राजकाज गरिरहनु भएको छ प्रशासनिक क्षेत्रमा, त्यो प्रशासनिक क्षेत्रमा तपाईँहरूको अनुभवहरू त्यहाँ पनि के हुन्छ, काम लाग्दछ जस्तो मलाई लाग्दछ। अब मैले धेरै भन्नुपर्ने कुराहरू छैन, खालि एउटा सुशासनको बारेमा चाहिँ एउटा कुरा मलाई भन्न मन लागेको छ। अघि यो शासन प्रशासन, एउटा शब्द शासन, अर्को शब्द प्रशासन, यो दुईटाको फ्युजनबाट यसलाई सुशासन भन्ने शब्द मैले यहाँ कोइन गर्न चाहेँ। यो किताबमा एउटा होइन दुईटा कुरा मैले भन्नुपर्ने छ आज तपाईँहरूलाई, त्यो पनि भन्छु अनि लास्टमा यो कुरा पहिला सुशासनको भन्छु अनि उमेश सरलाई परेको अन्यायको कुरा पनि सुनाउँछु। सुशासन मैले भन्दा तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरू त्यसको पारखी हुनुहुन्छ, तपाईँहरूको बुझाइ कस्तो छ त्यो तपाईँहरूको कुरा भयो, मेरो बुझाइ धेरै फरक त छैन, त्यही नै हो। तर सिम्पल कुरा आन्सर हेऱ्यो भने सुशासन डेलिभरीसँग जोडिन्छ भनेर भने सुनिरहन्छु।
अनि फेरि डेलिभरी चाहिँ केसँग जोडिन्छ नि? डेलिभरीमा सफलता हामीले प्राप्त गर्न सकेनौँ त्यो एउटा कुरा छ, तर डेलिभरी केसँग जोडिन्छ? डेलिभरी मान्छेको निष्ठासँग, इन्टेग्रिटीसँग जोडिन्छ। स्वच्छता, पवित्रता, शुद्धता, निष्कलङ्क छवि र नेतृत्वसँगै जोडिन्छ। क्षमता, योग्यता, सक्षमता, कप्यासिटी, एबिलिटी र चाहिँ के छ भने कम्पिटेन्सी इक्वल टु के हुन्छ? मेरिट। मेरिटसँग पनि त्यो जोडिन्छ। कोअर्डिनेसन, समन्वयसँग पनि जोडिन्छ। करेक्ट पोलिसी, सही नीतिहरूसँग पनि जोडिन्छ। अनि उचित कानुन र नियमहरूसँग पनि जोडिन्छ। जस्ट रुल्स र रेगुलेसनसँग पनि जोडिन्छ। कति अवस्थामा त्यो ट्रान्सपरेन्सी, पारदर्शितासँगै जोडिन्छ, फेरि जवाफदेहितासँगै जोडिन्छ, अनुगमन र निगरानीसँग त बेजोडसँग जोडिन्छ। अब तपाईँहरू सबै मेरो श्रद्धेय र आदरणीय पूर्व प्रशासकहरू पनि हुनुहुन्छ र अरू प्रशासकहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई म नम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यी उल्लेखित कुराहरूमा, यी मानकमा हामी कति खरो उत्रन सकेछौँ? यो प्रश्न आज पनि छ, प्रश्न पनि यहीँनिर छ, सम्बोधन पनि हामीले यहीँनिर गर्नुपर्दछ। तर यो सम्बोधन गर्न त्यति सजिलो म देख्दिनँ। कर्मचारीहरूको कुरामा धेरै सुन्नु, धेरै जस्तो कुरा चाहिँ के छ भने कर्मचारीहरूको कुरा म सुन्छु, भेट्छु, भेट्ने अवसर मिलेको छ। 10 वर्ष त्यो निकै कर्मचारीहरूलाई भेटेको छु मैले, निकै भेटेको छु। यो किताबमा पनि एक ठाउँमा चाहिँ के रहेछ भनेदेखि हाम्रो उमेश सरले भन्नुभएको छ, सिडिओ हुँदाखेरिको एउटा कुरा रहेछ। उहाँ बर्दियामा सिडिओ हुँदाखेरि सहसचिव हुँदा श्रम मन्त्रालयबाट चाहिँ त्यो उहाँ पठाइएको रहेछ। त्यो बेलासम्म कायम मुकायमले चलाइरहेका छन् त्यो चाहिँ उपसचिवहरूले नै। र त्योभन्दा अझ धेरै राम्रा ठाउँहरूमा पनि उपसचिवहरूले चाहिँ जिम्मेवारी पाइरहेको, उहाँलाई त्यहाँ पठाउँदाखेरि उहाँले दुईवटा शब्द कोइन गर्नुभएछ, भए देखेँ मैले। एउटा अन्याय भयो, एउटा अपमान भयो। त्यो किताबमै त्यहाँ दुईवटा त्यो शब्दको कुरा यी झट्ट चाहिँ भोजराज सरले पनि अन्याय र अपमानको कुरा, अब मेरो जुडिसियलसँग त्यो जोडिन गरेको हुनाले के हो यो अपमान, इन्सल्ट भने के हो, अनि फेरि चाहिँ इन्जस्टिस भने के हो, यतापट्टि जोडियो हुनाले मलाई यो कुराले, यो दुईवटा शब्दले मलाई आकर्षित गर्यो। म कति मात्र भन्छु भने यसमा चाहिँ उमेश सरलाई यो किताब आइसकेपछि एकपल्ट तपाईँले सुनेको कुरा हो, म अर्को तरिकाले भन्ने प्रयत्न गर्छु। एकपल्ट कर्णले कृष्णलाई भनेछन्, म जन्मन साथ मेरो आमाले मलाई त्यागिन्, म क्षत्रिय नभएको कारणले द्रोणाचार्यले मलाई शिक्षाबाट वञ्चित गरे, मेरो के कसुर थियो, अनि द्रौपदीको स्वयंवर मलाई अपमान गरियो, मेरो के अपराध थियो? अनि कृष्णले मुस्कुराउँदै भने रे, हेर कर्ण, म नजन्मदै मलाई मार्ने षड्यन्त्र भयो, मेरो मामाले नै मलाई सबभन्दा ठुलो शत्रु ठाने, म जन्मेपछि म जेलमा जन्मेँ, म जन्मेपछि मेरो बाउ र आमाबाट मलाई छुट्याइयो, न शिक्षा न वैभव, अब गाई हेर्दै गोबर सोर्दै मुरली बजाउँदै मेरा दिनहरू कटे। अनि कसलाई कति अन्याय भयो र कसको कति अपमान भयो त्यसले खासै अर्थ राख्दैन। यो मानिसको जीवनमा चलिरहने चक्र हो, कुनै न कुनै तरिकाले त्यो बेहोर्नै पर्दछ। तर अर्थ केले राख्छ भने त्यो चुनौतीलाई हाम्रा कर्म र ज्ञानले कसरी सामना गर्दछौँ। सरले यो पनि कर्म हो, यसमा ज्ञान पनि छ। सायद त्यो इन्सिडेन्ट नभए आज सरले यहाँ लेख्ने कुरा पनि थिएन, सरको हुटुटी पनि जाग्दैन थियो होला। त्यसकारण मान अपमान र अन्यायलाई पनि के छ कर्म र ज्ञानले सामना गर्नुपर्दछ। कतिपय अवस्था त्यस्तो पनि हो। अन्त्यमा म यति मात्र भन्छु कि यो एउटा प्रबुद्ध र विद्वत वर्गमा प्रशासकै प्रशासकहरूको चाहिँ के छ भने तब अनुभव भएको यो प्रबुद्ध र विद्वत वर्गमा म लास्टमा एउटा कुरा भन्छु, महात्मा गान्धीको एउटा कुरा भनेर। किताब भने मेरो बुझाइमा पनि त्यो ज्ञानको स्रोत पनि हो, ज्ञानको पुञ्ज पनि हो। महात्मा गान्धीले एउटा कालजयी उद्गार किताबको बारेमा भनेका रहेछन्। यति कुरा पनि मलाई भन्न उपयुक्त हुन्छ जस्तो लाग्यो। विद्वत वर्गमा उनको भनाइमा मोती र पुस्तकमा कति फरक हुन्छ भने मोती बाहिरबाट चम्कन्छ, पुस्तक चाहिँ अन्तस्करणबाट। मलाई यो अवसर उपलब्ध गराइदिनु भयो, मेरो एउटा सौभाग्य पनि हो। उमेश सर बडो श्रद्धेय र आदरणीय हुनुहुन्छ। मैले आज चाहिँ के छ भनेदेखि म आफै पनि गौरवान्वित भएको छु। यत्र चाहिँ के छ मैले धेरै चिनेका मेरो एकदम आदरणीय र एकदम सम्मान गर्न लायक धेरै मैले यहाँको चाहिँ के छ भने प्रशासकहरूसँग मैले काम पनि गरेको छु, देखेको पनि छु, भेटेको पनि छु। तपाईँहरूसँग आज मलाई चाहिँ यो लोकार्पणको सन्दर्भमा भेट्ने जुन मेरो लागि सुयोग मिलेको छ, यहाँहरूलाई पनि म चाहिँ के छ भने धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।